दर्शकवृन्द नमस्कार। निदान रिपोर्टमा तपाईहरूलाई स्वागत छ। म सुभाष पौडेल। आज मतदान सम्पन्न भएको स्थानीय तह उपनिर्वाचनलाई राजनीतिक दलहरूले आफ्नो मध्यावधि जनमत परीक्षणका रूपमा लिएका छन्। स्थानीय तहको 5 वर्षे कार्यकालको आधा अवधि पुरा भएको बेला आज करिब 3.5 दर्जन पदमा उपनिर्वाचन भएको छ। उपनिर्वाचनको नतिजाले आगामी निर्वाचनसम्मलाई प्रभाव पार्न सक्ने रहेकाले वडा तहको चुनावमा पनि दलहरू शक्ति केन्द्रित गरेर सक्रियतापूर्वक होमिएका छन्। पुराना राजनीतिक दललाई आफ्नो साख जोगाउनु छ भने नयाँ राजनीतिक दललाई आफ्नो शक्ति स्थापित गर्नु छ। यो उपनिर्वाचन जनताको पछिल्लो अभिमत थाहा पाउने अवसर पनि हो। यसै सन्दर्भमा तयार पारिएको हेरौँ एक रिपोर्ट।
आज मतदान सम्पन्न भएको स्थानीय तह उपनिर्वाचनमा मुख्य दलहरू काङ्ग्रेस, एमाले र माओवादीको एकअर्काको गढ भत्काउने र आफ्नो वर्चस्व कायम राख्ने गरी चुनावी मैदानमा होमिएका छन् भने नयाँ र साना राजनैतिक दल आफ्नो शक्ति स्थापित गर्न लागि परेका छन्। दुई जिल्ला समन्वय समिति प्रमुख र स्थानीय तहका 42 पदका लागि उपनिर्वाचन गरिएकामा ओखलढुङ्गा र कैलालीको जिल्ला समन्वय समिति भइसकेको छ। ओखलढुङ्गामा काङ्ग्रेसका टेकराज भट्टराई र कैलालीमा काङ्ग्रेसकै टीका कुमार चौधरी निर्वाचित भएका हुन्। रुकुम पूर्वको पुथा उत्तरगङ्गा गाउँपालिका 2 वडा अध्यक्षमा पनि माओवादीका जगत घरती निर्विरोध चयन भइसकेका छन्। उपनिर्वाचन हुन लागेको 41 स्थानमध्ये अघिल्लो निर्वाचनमा काङ्ग्रेसले 27वटामा जितेको थियो। 41 मध्ये 40 स्थानमा काङ्ग्रेसले उम्मेदवारी दिएको छ। उपनिर्वाचन हुन लागेको एकमात्र नगरपालिका किर्तिपुरमा भने सबैको ध्यान केन्द्रित भएको छ। नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र प्रमुख प्रतिस्पर्धी भए पनि स्वतन्त्र उम्मेद्वारले पनि टक्कर दिने स्थानीयको विश्लेषण छ। 2079मा भएको निर्वाचनबाट काङ्ग्रेसका राजकुमार नकर्मी प्रमुखमा निर्वाचित भएका थिए। उनको मृत्युपछि उपनिर्वाचन हुन लागेको हो। किर्तिपुरमा नगर प्रमुखका लागि 20 जनाले उम्मेदवारी दिएका छन्। त्यसमध्ये 11 जना स्वतन्त्र छन्। काङ्ग्रेसले कृष्णमान डङ्गोल, एमाले सुरेन्द्र मानन्दर, माओवादीले शिव शरण महर्जन र राप्रपाले ध्रुव महर्जनलाई उम्मेद्वार बनाएका छन्। प्रतिनिधि सभाको चौथो ठुलो दल रासोपाले यहाँ उम्मेदवारी दिएको छैन। एकीकृत समाजवादले माओवादीका महर्जनलाई समर्थन गरेको छ। यहाँ स्वतन्त्रबाट उम्मेद्वार बनेका राजवन मानवले पनि चर्चा बटुलिरहेका छन्। धरानका प्रमुख हर्क साम्पाङ उनको पक्षमा प्रचारमा उत्रिएका थिए। यही उपनिर्वाचनबाट किर्तिपुरका वडा नम्बर 1 र 4 मा पनि वडाध्यक्ष चयन हुनेछन्। कर्णाली प्रदेशका एक एक नगरपालिका उपप्रमुख, गाउँपालिका अध्यक्ष, उपाध्यक्ष तथा 5 वडाध्यक्ष पदमा उपनिर्वाचन भएको छ, जसका लागि 35 जनाले उम्मेदवारी दर्ता गराएका छन्।
आज सम्पन्न भएको उपनिर्वाचन केही ठाउँमा भएका छिटपुट घटना बाहेक शान्तिपूर्ण तरिकाले सम्पन्न भएको छ। अब केही दिनमा नतिजा पनि आउनेछ। गाउँ गाउँमा सिंहदरबारको आभास दिलाउन सक्ने गरी नवनिर्वाचित जनप्रतिनिधिहरूले जनता समक्ष चुनावको बेला गरेको बाचाहरूलाई नबिर्सिकन काम गर्नुपर्ने हुन्छ। नत्र भने अब हुने 2084 सालको निर्वाचनमा जनताले विकल्प खोज्न बाध्य हुनेछन्। हस् त, आजलाई निदान रिपोर्ट यति नै। म सुभाष पौडेललाई बिदा दिनुहोस्। नमस्कार।
अब किन्नुहोस् 0% किस्ताबन्दीमै मोबाइल फोन। मेरो डिजिटेक महेन्द्र पुल पोखरामा 0% किस्ताबन्दीमै धमाधम विभिन्न ब्रान्डका मोबाइल फोनहरू बिक्री भइरहेका छन्। हामी कहाँ एप्पलका साथै सामसुङ, भिभो, ओप्पो लगायत सम्पूर्ण एन्ड्रोइड ब्रान्डका मोबाइल फोन सुपथ मूल्यमा पाइनुका साथै दक्ष प्रशिक्षकबाट मोबाइल मर्मत तथा तालिम पनि दिइन्छ। सम्पर्क मेरो डिजिटेक, महेन्द्र पुल पोखरा, मोबाइल टावरको पहिलो सटर, प्रोपाइटर नवीन ढुङ्गाना। फोन 9804100100, 9857642100। हाम्रो अर्को पसल पृथ्वी चोकमा पनि रहेको छ। फोन 9856032332।